पुस्तकी बाबै ढोका खोल न। मलाई प्रन एकदम क्रेभिङ भइरहेको थियो, सो हामी यहाँ कहाँ छौँ? कस्तो मजाको देमा आउनु भएको छ। सेवा नमस्ते। अब
नि होइन, तर आफ्नो मन चाहिँ त्यही थियो। अब त्यत्रो होइन, मेरो सत्य कति।
मम्मी त रुनु, त्यो फोनमै कस्तो रुनु आँटेको जस्तै आवाज आइरहेको थियो।
अन्त सबै माथि आएको मारीलाई पनि सबैलाई फोन गर्यो।
सेवा नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरलाई मेरो अर्को भिडियोमा। नयाँ दिन नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु म हजुरहरूकै प्यारी सिजलिङ रोहिणी भनेर। त यो लाइन त सधैँ स्टार्टिङमा आजकल त्यो सेवा नमस्ते जसरी म्यान्डेटरी छ नि त्यस्तै भइसक्यो होइन। भन्दा भन्दा त्यो आफै नै बानी लागेको। आजको भिडियो त बाहिर टाइटल थाहा पाउनु भएको छैन होला, मलाई थाहा छैन टाइटलमा के राख्छु, मलाई थाहा नै छैन यो भिडियोमा के गर्छु भनेर होइन। तर जे हुन्छ जस्तो हुन्छ, म जता जान्छु जे किन्छु जे बोल्छु त्यही त हो पोस्ट गर्ने। अहिले अलिकति बेलुका बेलुका यो भिडियो स्टार्ट गर्दैछु, किन भन्दाखेरि म बिर्तामोड जानु लागेको। बिर्तामोड नगएको गाइस कति भयो भयो। पहिला त मेरो साथीहरू हुँदा पनि काम बिना पनि कुदिबस्थेँ कि, अहिले त एली पनि आफ्नै धुनमा बिजी हुन्छ। अहिले त कामलेहरू मात्रै प्रायः कहिले कहिले गइरहेको हुन्छ नि, एलीलाई पनि भेट्छु कि। मेन मेरो आज काम भनेको मेरो चस्मा कस्तो भएको छ भने नि म हजुरहरूलाई देखाउँछु। अस्तिदेखि बनाउँछु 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 भनेको होइन, खै किन नजुरेको हो, के नमिलेको। चस्मा चाहिँ नलगाई चाहिँ मलाई बेलुका एडिटहरू गर्नु पुरा गाह्रो हुँदैछ, आँखा दुख्नु थालेको छ नि त। आँखा त दुख्छ नै, त्यही भएर त मेरो यो पावरवाला चस्मा हो कि भाँच्यो। अब यो बन्छ कि बन्दैन, मलाई यस्तो टेन्सन भइसकेको छ कि हल्का यो अब फोहोर पनि भइसक्यो, कति दिन यत्तिकै राखेर। अनि यस्तो भएको छ हेर्नु। अनि चस्मा बिना मलाई पुरा गाह्रो हुन थालेको छ नि त। अनि यो चस्मा मेन बनाउँछु। अन्त अर्को भनेको चाहिँ मेरो आइप्याडको त्यो स्क्रिन प्रोटेक्टर हालेकै छैन, कहिले लिएको होइन, कहिले भाइज्याक जानुभन्दा अगाडि अहिलेसम्म पनि हालेको छुइनँ। अनि अर्को मेरो काम भनेको सनस्क्रिन के के लिनुपर्छु, के के लिन्छु म अहिले देखाउँछु कि, जस त्यति गएर आउँछु। अन्त नि सुस्मिता घर पनि जान्छु होला भन्दा पनि आज नगए नि हुन्छ, अगर गए नि हुन्छ, किन भन्दाखेरि त्यसको लुगाहरू पनि मैले इन्डिया गएर त्यो डेलिभर गरिदिनु पर्नेछ, कुरियर गरिदिनु पर्नेछ। अनि अर्को कुरा चाहिँ म अगाडि नै सुनाइरहेको छु, फेरि पछि गएर किन नभन्नुभएको अगाडि नै भन्नुहुन्छ होला होइन। जयगाउँ जाने प्लान थियो कि म गएको छुइनँ अहिलेसम्म, तर अस्ति मम्मीको यताउता उता भएर त्यस्तै भइहाल्यो, कता कुद्नु पऱ्यो कता पुग्नु पऱ्यो, त्योभन्दा अगाडिको योभन्दा अगाडिको भिडियोहरू हेरि नै सक्नुभएको छ होला। प्लान पनि पोस्टपोन भयो क्या। अनि अब एक दुई दिनमा कहिले हुन्छ, अलिक दिनमा चाहिँ 4-5 दिन पछि जान्छु कि 2-3 दिन पछाडि जान्छु, जयगाउँ चाहिँ जानु चाहिँ जाने। यति कुरा चाहिँ अगाडि सर्ट इन्फर्मेसन चाहिँ दिइरहेको ल। खासमा चाहिँ नि जयगाउँ भन्दाखेरि भुटान नै जाने प्लान थियो। मलाई पुरा भुटान जानु मन छ है, कति भ्युवर्सहरू भुटानबाट पनि हुनुहुन्छ, मलाई थाहा छ कमेन्टकै थ्रुबाट। तर यस्तो अरे क्या, नेपालीहरूलाई चाहिँ अलिकति गाह्रो छ अरे। मैले अस्ति निमा नानालाई सोधेको कि, उहाँले भन्नुभयो इन्डियनहरूले चाहिँ अब 1200 पर डे पे गर्नुपर्छ, अनि हामीले बाहिरदेखि जाँदा चाहिँ $200 पे गर्नुपर्छ अरे क्या, वान डेको के जे होस् जाँदा त्यति पे गर्नुपर्छ भनेर भन्नुभयो। अनि मैले सोचेँ फेरि अब $200 त्यति छिर्नुको मात्रै त्यति पे गर्नुपर्छ पनि सोचेँ। अन्त त्यही भएर चाहिँ जयगाउँसम्म मात्र गएर भए पनि त्यहाँको त अब त्यस्तो उयो लाग्दैन नि त नि। अस्तिदेखि जानु मन छ, अस्तिदेखि जानु मन छ। यो चाहिँ मेरो यहाँ बोकिरहेको छु स्क्रिन हाल्नुको लागि हो। ब्याग पनि चाहिँ यो ब्याग कम्फर्टेबल छ हौ। जान्छु अब हिँड्दै हिँड्दै परसम्म जान्छु, त्यस पछाडि अटो पाउँछ होइन, बिर्तामोड आइहाल्छु। बसहरू आउँदैन त हौ। आज त म त यता सुरुङ्गा पुलमा आएको कि, किन भन्दाखेरि बिचमा भेटेको सफारीले यतै झारिदिनु भयो नि त। यहाँ चढेर जाउँ कि क्या हौ, डोजरमा चढेर। कहाँसम्म जानु हुने? ए यहीँसम्म अरे, नत्र म डोजरमा चढेर जान्थेँ। गाडी आउँदैन त हौ। अङ्कलले पनि त्यहाँ हेरेर हाँस्दै हुनुहुन्छ। गाडी आइज न हौ, टिप्परहरू मात्रै आउँछ त। गाइस गाडी नै आउँदैन त हौ, 10 मिनट भयो पर्खेको। यहाँबाट शीतलमा आइसकेँ घाममा उभ्दा उभ्दा। लिफ्ट मागेर जान्छु है बाइकतिर। म आज कता कता के केमा चढेर जान्छु भन्छ। अर्को टिप्पर आयो, टिप्परमा चढेर जाऊँ। होस्, त्यसो चढ्नु हुँदैन। आयो रातो बस आयो। पर्खिँदा पर्खिँदा मेरो खुसी भएको क्या अब गाडी देखेर। आयो आयो। सूर्योदय यातायात आउनुभयो, रोकिदिनुहोस् मलाई। ए, मलाई हाँस उठ्यो किन भन्नु न, रातो गाडी कि ऊ पर अगाडि देख्नुभयो, रातो गाडीलाई रोकेँ कि अन्त रोक्नु भयो होइन, अनि ठ्याक्क फेरि हजुर आउनुभयो क्या पछाडि। सानो गाडी म्याजिकमा मजा आउँछ नि त, चढ्नु पनि सजिलो, उयो पनि। ड्राइभरले त सराप्नु भएन, नसराप्नुहोस् ल प्लिज। अङ्कल यहाँबाट सुरुङ्गाबाट जाँदा प्रायः खाली नै हुन्छ नि, उताबाट चाहिँ
दुई खालको गाडी हुन्छ।
हजुरहरूको हौ?
र त दुई खालको हुन्छ, एउटा पालो बसेको हुन्छ होइन।
ए हजुरले चाहिँ पुऱ्याएर मात्रै आउनु भएको?
पुऱ्याएर आउने चाहिँ खाली हुन्छ।
हजुर। सबसे खतरा कुद्ने गाडीहरू यहाँ हेर्नुहोस् है साथीहरू, रातो रातो गाडीहरू। बाफ्रे, यस्तो कुदाउँदैन नि।
आइपुग्यो साथीहरू बिर्तामोड, धेरै दिनपछि, साँच्ची भनेको कति दिनपछि आइपुग्यो जस्तै लाग्यो हौ।
अब अदुवा खोला आइपुग्यो त।
अदुवा खोला आइपुग्यो नि। यसरी लोकल बसहरूको चाहिँ त्यो कम्पिटिसन हुन्छ क्या, के अगाडि पछाडि जाने, कसले मान्छे धेरै हाल्ने भन्ने कि, त्यही भएर त्यस्तो स्पिड नि।
त्यही भएर त।
म बसको अगाडि बसेर बेसी थाहा भएको क्या, त्यसरी चाहिँ अब अगाडि र पछाडि हुँदै, त्यही भएर डर पो लाग्छ म त यो बसहरूसँग।
त्यही भएर त अस्ति टिपरसँग जुधेको त।
टिप्परसँग जुध्यो त। गाइज, मैले होइन कहिलेदेखि यो बोकेको होइन, यस्तो भइसकेको रहेछ। अब यहाँ दाइले त यस्तो लगाइदिनु अरे, यहाँभित्र थियो कि के भएको यो स्टिकर क्या पाउँदा माथि पाउँदैन। के हाल्नु हौ अब, यही हाल्नु आएको रे, अर्को पनि पाउँदैन क्या यहाँ। फेरि को आयो यहाँ? हेलो गाइज,
तपाईँहरूको एली।
ओ हेर न, मैले यो हाल्न आएको रे कि, यस्तो बनाएर ल्याएछु होइन, धन्न यहाँ दाइकोमा पायो है। अर्को
ए। अनि यो त किनेर राख्ने नै होइन नि त नि।
कति अरे प्राय? अनि मैले बोकिराखेको थिएँ नि त, अन्त हेर्नु पाएको भए पो आज बल्ल यहाँ त्यो। अन्त
यो बोकेर हिँड्ने नै होइन नि, फुटिहाल्छ नि।
तिमीलाई त भेट्नु भनेर मात्रै हो त बहिनी, के साह्रो आम्मामामामामा।
म पनि त्यही भेट्ने भनेर बसेको क्या।
ए हो र?
म घर जान आँटेको त रिस उठेर आउँदैछु भन्दैछु कि दादाकोमा छु होइन, अहिले भर्खर गएको, अब आएपछि आउँदा हुँदैन उसलाई त।
दिउँसो काम थियो नि त हौ। यहाँ हाई गरिदिनु न सेवा दाइ। के हो अन्तर्वार्ता लिन आँट्नु भएको?
बस न तिमी।
म कसरी दुब्लाएँ अरे?
यस सोध्न खोजेछु, बस न।
हजुर पनि दुब्लाउने टिप्स चाहियो?
त्यो
म त यत्तिकै केही दुब्लाएको होइन दाइ। मैले अहिले के भएको छ भन्दाखेरि म दुब्लाएको मोटाएको मलाई केही थाहा छैन।
कसरी दुब्लाउनु भन नि त।
मैले अहिले सोडा लिन्न, स्विट्स बेसी लिन्न, जङ्क फुड बेसी लिन्न, त्यति हो।
त्यति मात्रै हो, अरू केही खाँदिनौ तिमी?
हजुर के फलफुल खाएर बस्नु ल।
यहाँ म फलफुल खाँदा यहाँ लाग्छ अहिले त पनि म घट्दिनँ हौ, यस्तो भएको छ।
गाइस, मेरो चस्मा चाहिँ बन्यो होइन, त्यहाँ लगेको थिएँ कि बनिँदैन भाँचिन्छ भन्नुभएको थियो, तर जसरी पनि एकदम जोगाएर बनाइदिनु न प्लिज भनेको थिएँ, किनभने मलाई यो फ्रेम, यही फ्रेम मनपर्छ नि त मेरो। अन्त बन्यो होइन। अनि अहिले चाहिँ हामी आएको छौँ किङ्सबरीमा, किनभने मलाई प्रन एकदम क्रेभिङ भइरहेको थियो। सो हामी यहाँ कहाँ छौँ? किङ्सबरीमा।
किङ्सबरीमा।
सिस्टरको बिच के साह्रो बिजी हो? सुनै सुन साथी, के साह्रो सुन लगाएको हौ भनी।
अहिले भर्खर भाउजूको दोकानबाट किनेको उसलाई।
सुनको भाउ अहिले फेरि एकदम सस्तो भइरहेको छ कि, त्यही भएर उसले सुन किनेको है।
उयो सगरमाथाको चुचुरोमा छुन आँटेको छ।
सो our food is, मलाई यस्तो खानु मन थियो, यस्तो खानु मन थियो, तर यहाँ हेर्नु न पहिला स्टोरी कोही साथीहरू चाहिँ एकैचोटि मुखमा हाल्छन्, तर त्यो कोही चाहिँ पहिला स्टोरीमा हाल्छन् अनि खान्छन्। अस्ति लास्ट टाइम कस्तो मिठो भएको थियो, आज कि मेरो टेस्ट बिग्रे कि मेरो टेस्ट डिफ्रेन्ट भएको होला। ल गाइज, हामीले खायौँ अन्त चिल मार्यौँ मार्यौँ होइन, अब जाउँ होला। गाइज एउटा आउनु एउटा गुड न्युज के भयो अरे मम्मी? ओ एली चाहिँ के अरे मम्मीलाई भन्यो?
मम्मीलाई यहाँनिर खुसी उयो गर्न आएको क्या, व्यक्त गर्नु।
कङ्ग्रेट्स। के भयो अरे मम्मी?
रुँदा रुँदा गरेँ।
कसम रुनु नै भयो।
यसरी कार्टनभित्र पो तनक्कै अनि यसो हेरेँ ल, अनि सुन ए
सुन
त्यो बहिनीहरू चटपटे खाना आउँदा हतार हतार तेल निकाल्दाखेरि नै झरेछ।
कराउनु पनि सकिनँ होइन, भन्नु पनि सकिनँ। अनि ओ रोशनी आउनु त नै भन्नु, रोशनी आउनु न, यहाँ पो छ सुन, हो त्यसरी नै देखाएँ।
ए
खुसीले त नि म त के गरौँ गरौँ भयो।
नाच्नु एकछिन नाचिदिनु त एकचोटि।
अझै पनि लक लक कामेर म त भरे भरेसम्म कामेर मेरो सत्यकै धन त्यही छ भनेर
के अरे? हो सत्यको धन भेटिन्छ भनेको हेर्नु त। मलाई हतार हतार कल गर्नुभयो होइन, अनि ओइ मेरो सुन त यहाँ पो कार्टुनभित्र पऱ्यो, त्यो उयसको भित्र तेलको कार्टुनभित्र पो हौ।
तेलको कार्टुनभित्र गाई साथी हो, तेलको कार्टुनभित्र पो त्यो तेल यसरी झिक्दाखेरि चाहिँ झरेछ क्या।
आमै नि सबैजनाले हामी भनेको थियौँ केही दशा ग्रह नै कट्यो अब भनेर होइन, अब भेटियो। अनि अस्ति हामीले जुन गुरुलाई देखाउनु गएको थियौँ नि, उहाँले भेटिहाल्यो भने कल गर्नु, तर पनि खोज्नु चाहिँ नछोड्नु भन्नुभएको थियो नि त। अनि मैले भनेको थिएँ होस् अब त दशा ग्रह नै कट्यो गुरु, होस् नखोज्ने भनेको होइन, खोज्नु चाहिँ नछोड्नु। म अब उहाँले भन्नुभएको थियो अब भेटिन्छ जस्तो पाराले भनिरहनु भएको थियो। बाबाले पनि म 10 दिनसम्म त खोज्छु खोज्छु भन्नुभएको थियो होइन, बाबा खोजेको खोजे खोजेको कसरी
अनि फेरि उयो गुरुले भन्नुभएको छ नि त, अनि यसो घरि आ यता त झरेन है, नपत्याउँदो ठाउँतिर पनि झरेको हुनुपर्छ है भने, अनि कहाँ पत्ताकै थिएन नि अब तेल मुखमा।
हो हो ठ्याक्क हामीले त त्यहाँ त कहाँ हेर्दै हेरेको थिएन तेलको कार्टुनमा त। हो गुरुले ठ्याक्क त्यस्तो भन्नुभएको थियो, नपत्याउँदो ठाउँहरूतिर हुनसक्छ है भनेर भन्नुभएको। मम्मी त रुनु, त्यो फोनमै कस्तो रुनु आँटेको जस्तै आवाज आइरहेको थियो।
अनि अन्त सबै माथि आएकोमाहरूलाई पनि सबैलाई फोन गरिहाल्यो नि भेट्यो भनेर।
अमै गाइज
बुवाले चाहिँ भन्नुहुँदै थियो यो त हराएकै होइन तिम्रो त, तिम्रो दशा ए गर ऊ हुँदैन, यो घरै हो, यो दोकान घरमै हो, बाहिर झरेको भए पो हराएको भन्नुहुँदैछ बुवाले।
अमै नि अब बुवाले अब उयो, तर पनि कस्तो है नसोचेको ठाउँतिर हुनसक्छ भन्दा ठ्याक्क त्यहीँ नि।
अनि दुईवटा बिडी पनि दिइपठाएँ।
दुईटा बिडी दिइ पठाउनु भयो कसलाई?
माथि यता माथि पनि देखेको।
ए अम्बो, यत्तिको खुसी चाहिँ हुनु पर्यो। लु दिदी, कति चाहिँ खोज्नुभयो त भन्नु त हजुरहरू सबले सबले।
राम्रो राम्रो त्यो खोजेको त जङ्गल सबै छाप्पो छाप्पो मारेको, त्यो सियो पनि भेटिन्थ्यो क्या, त्यस्तो खोज्यो।
अम्मा त्यस्तो खोजेको नि।
अन्त नपत्याउँदो ठाउँमा त भन्नुभएको थियो गुरुले, म चाहिँ सम्झेँ त्यहाँ त्यो सिँढी मुनि होला भनेर, त्यहाँ चाहिँ हेर्न लाएँ, अब के थाहा त कार्टुनमा छ भनेर।
ल देख्नु त ठ्याक्क भेट्यो।
नाना,
ल गाइस, सुन भेटियो,
नाना,
सुन भेटियो। अस्ति रुन आँट्नु भएको थियो।
नाना,
हजुर हजुर,
अनि नि दादाले नि सुन खोजेको छ नि, त्यति बेला पार्टी दिनुहुन्छ भनेर मामुले।
सुन्नुभयो?
अघि भन्दै थियो पार्टी खानुपर्छ अब भनेर।
सुन भेटियो, नानाले ल्याइदिनु।
कस्तो मजाको देमा आउनु भएको छ, कस्तो मजाको रोटी ल्याइदिनु भएको।
देमाले।
अनि हामीले त नि सेलरोटी र अन्डा पनि हामी मिलाएको भन्नु।
ए हो, हाम्रो देमाले, देमा मिन्स हामी चाहिँ बाबाको नानाहरूलाई चाहिँ देमा भन्छौँ हामीले।
सेलरोटी हो। ए हो।
कस्तो मजाले पोल्नुहुन्छ हौ नि।
सुनाउँदै हुँदै थियो क्या, आज त सुन भेटेको छ, म त भातै खाँदिनँ अरे।
म जहिले सुतेर रुन्थेँ पो त।
कसम
अहिले दिउँसो भन्दै हुनुहुन्थ्यो,
कसम
कसम रुन्थ्यो अहिले,
रुन्थ्यो
ला
कसम रुन्थ्यो। अब यसको छेउमा रुनु पर्ने,
रुन्थ्यो भन्दै हुनुहुन्थ्यो, अघि दिउँसो नि सुनाउँदै हुनुहुन्थ्यो।
रोको हेर्नु न ला।
अहिले त खुसीले रुको, यसको छेउमा रुनु पर्ने कराउँछ होइन, तर कस्तो पो भइहिँडेको थियो त, त्यहाँ भन्नु पो भएको थिएन।
हो, मैले रुन्छु भन्दै हुनुहुन्थ्यो,
अमाइ ला ला रुनुभयो।
यसले कमाइदिन्छु त भन्छ नि होइन, तर आफ्नो मन चाहिँ त्यही थियो। अब त्यत्रो होइन, मेरो सत्य कति दुःख गर्दै कमाएको, मैले कति दुःख गर्दै रुएँ, अब कति रुएँ, कति के भयो होला विदेशको ठाउँमा होइन, अर्को ठाउँमा कति उ गर्दै मैले सत्यको मेरो धन पनि हराएँ भन्दै रुन्थेँ कसम। बेलुका सुतेर कुलुलुलुलुलु आँसु झर्थ्यो।
रुनुहुन्थ्यो त। आज दिउँसो मलाई सुनाउनु भएको है।
अनि
हो, सुनाउनु भयो,
आज दिउँसो त अनि म त रुन्थेँ, कति रुन्छु, अप्सराले देख्यो भने मारिहाल्छु,
मैले कराउँछु भनेर अरे क्या।
टेम्पो जाउँ न बाहिर बाबा ल।
अम्बो नि, मेरो मम्मी रुनुहुन्थ्यो।
रुन्थेँ साँच्ची नै, अहिले पनि खुसीको आँसु पो आयो।
अघि रुनुभयो कि नै अघि?
अघि त अब त्यो थुप्रो थियो मुटु त अब पुरा कामिराखेको थियो नि। अनि
कामिराखेको छ भन्दै हुनुहुन्थ्यो मलाई नि। म त आज हाँसुन्थेँ, कामेको छु, म त भात खान्न अरे,
बिचरा अस्ति त्यत्रो यत्रो मुख बनाउनु भएको हेर्नु, अहिले रोएको रहेछ। यो चाहिँ खुसीको आँसु हो साथीहरू, खुसीको।
होइन सुतेर पनि रुन्थेँ म।
आज भात खानु नखाने अरे,
अब रुइहालौँ तेरो छेउमा मारिहाल्छ अनि लुक्दै। अब यसले रुयो भने म त्यत्रो कमाइदिन्छु भने चाहिँ किन रुनु भन्दै कराउँछन् होला भनेर सुतेर, धेर सुतेर चाहिँ आँसु आउँथ्यो मलाई साँच्ची पो त। सम्झिन्थेँ अब होइन कि कहाँ चाहिँ गयो होला नि भगवान् भन्दा हिजो मेरो अब मेरो
आज भात नखाने अरे है।
भात नखाने,
सुन भेट्यो, अब दसैँमा टिका लाएर किनेको जुत्तीको टुप्पी पनि भेट्नु नि, अब कमाइँदैन त अनि।
अब सुन कमाइदिउँ भनेको अब होस्। हेर्नु त्यसरी रुनुहुन्थेछ, अनि मैले गाली गर्छु भनेर चाहिँ अनि पुरा खुसी भएको जस्तो गरेर यतिको चाहिँ ढाँट्नुपर्छ है। अनुहारमा खुसी भएको देखाउँदै भित्रभित्र चाहिँ कति पिर बोकेर कति टेन्सन बोकेर रुँदै क्या। अचम्म, के गर्नु अब।
हामीलाई त कस्तो टेन्सन भएको थियो अस्ति, परेको थियो अनि
हजुरहरू पनि झन् भनेको भने गर्नुहुन्छ होइन। अब कोही मान्छेलाई प्रब्लम भएको छ अनि पोलिरहेको थियो, लु टेन्सन लागेको थियो, तर कोही मान्छेलाई प्रब्लम भएको छ अनि त्यो मान्छेलाई झन् ला बिचरा यस्तो उस्तो भन्यो भने झन् उसलाई नराम्रो लाग्छ क्या।
पोलिराखेको थियो, अनि बिचरा होइन, बिचरा त भन्नु मलाई त्यत्रो हरायो भनेर कति टेन्सन थियो नि हौ। आमामा, थोरै हो र, थोरै भए पनि त हुन्थ्यो नि त अनि हौ।
अब म खोजेको खोजे खोजेको खोजे हुन्छ।
अब बाबाले त महिना दिन खोज्छु भन्दै।
आमामा, आज माने काट्छु भनेर आउनुभएको रहेछ।
आज माने काट्छु भनेर, माने काटेर खोज्नु भनेर म अस्ति चाहिँ सुनेको थिएँ कि म 10 दिन चाहिँ खोज्छु खोज्छु भन्नुभएको थियो है बाबाले।
उता मानेघारीतिर। 10 दिन होइन, 1 महिना भन्नुभएको छ। 1 महिना चाहिँ खोज्छु म त होस् जेसुकै भनोस्, नराम्रै भए पनि होस्, म त 1 महिना त खोज्छु, थोरैको हो, 1 वर्ष काम गर्दा त 1-1.5 लाख रुपियाँ कमाइ, 2 लाख कमाइँदैन म चाहिँ।
अम्बो, त्यो 2 लाख जति हो खासमा त त्यो त मेरो पो हो त, अब म ल्याउँछु।
अन्त अब फाप्दो रहेछ कि अर्काको जे होस् छोरी भनेको छोरीको भए पनि त नि, अब अर्काको नामको हो नि त होइन, नफाप्दो रहेछ त्यो चाहिँ। अह मम्मीलाई नदिनु अब तिमी नै ल।
नलगाउँदा हुन्छ भए तेरिका त कहिले कहिले कता कता जाँदा लगायो, त्यो सुन जहिले लगाइराख्नुपर्छ भन्ने पनि छैन। म चाहिँ त्यस्तो फ्यान पनि होइन, तर सुन भनेको चाहिँ कमाइराख्नु अरे, त्यो कहीँ पनि खेर जाँदैन अरे। अब यहाँ सबजना सुन भेटेको खुसियालीमा सेलरोटी है गाइज, यत्तिको यहाँ लाउडान ठुलो मम्मी पनि खै त हौ सेलरोटी।
रोटी बजाइयो गाइस, बजाउने
लु खानु खानु खानु, पार्टी पो हो त आज त पार्टी।
यहाँ छ फुपूले ल्याइदिएको रोटी दिएर पार्टी खुवाएको अरे, यस्तो पनि हुन्छ गाइस।
देमालाई भेट्नु जानु पर्यो। बाबा के भन्नुहुन्छ हुन्छ?
मलाई ठिक लागेन।
किन?
एक महिनासम्म खोज्ने उ थियो।
छ्या, हाम्रो बाबा चाहिँ फेरि यस्तो हुन्छ। मम्मी त आज भात नखानु, मम्मी त अन्त राति राति रुनु पो। तर अनि कसरी थाहा पाउनु, मम्मी यहाँ सुत्नुहुन्छ, बाबा भित्र सुत्नुहुन्छ।
बाबा र मम्मी नै छुट्टै छुट्टै।
यहाँ हुनुहुन्छ हाम्रो देमा त। देमा सेवा नमस्ते।
नमस्ते।
अब भुइँमै ढोग्नुहुन्छ।
बसी बसी है बुढी भएको देमा उठ्न सक्दैन।
हजुर सन्चै हुन्छ देमा?
सन्चै। घर आइपुगेको।
देमा अस्ति घर आइपुग्नु पर्छ नि, लक्षणको हुँदो रहेछ। सुन भेट्यो, हराएको आज ठ्याक्कै भेट्यो। कति बेला आइपुग्नु भएको देमा?
अघि नै दिउँसै पो आएँ त।
यहाँ बस न, तिमी कति साह्रो चकचक गरेको
तल धेरै बेर बसेँ नि तर अनि मात्रै शोभालाई बोलाएँ अनि
तल
बस न, चकचक नगर न ल।
आएको।
ए
थुप्रो बेर बसेँ तल
कान्छा,
कान्छा अरे नानाले हजुर भन्दै।
कति बेला आउनुभएको अङ्कल?
आइसक्यो चलेर चलेर।
म अघि भर्खर छोरी, 1 घन्टा भयो होला।
मेरो बाबासँग को हो?
कतिखेर आयौ?
म अघि भर्खर आएको देमा। ए मेरो बाबासँग को हो?
चकचक नगर न,
उसको त रोशन बाबा पनि उसकै बाबा, श्रवण बाबा पनि उसकै बाबा।
नगर।
कसको बाबा हो?
ओ रोसलिङले अघि आएर
मेरो
टिका खाएर आएर सिँगान।
रोशन चाहिँ कसको बाबा हो?
रोसलिङले आएर यसो
हजुरको
ए अब रोशन बाबा हजुरको भनेको छस् कि भाइ? फेरि अब मेरो घरमा आउँदाखेरि यो रोशन बाबालाई भिडियो देखाइदिन्छु नि। रोशन बाबा कसको बाबा रे?
मेरो।
यो त क्या बाटो छ हौ अम्बो। यस्तो काँचो आँपको सिजन आयो कि त्यहाँ बेसी काँचो आँप खाएको देखेछु भने चाहिँ खानु, तर अलिअलि खानु ल, धेरै धेरै डल्लै नखानु। हस् हस्।
के को अघि कुरुम कुरुम टोक्दैछु।
यहीँ बनाउनु हुँदैछ। आँपको अचार त मिठो हुन्छ नि हौ, झन् सधैँको आँप त। तर मैले काँचो आँप खाएको देखेँ हो नि अस्ति।
हामी त जहिले नाना, हामी त जहिले स्कुलमा काँचो आँप लिएर जान्छौँ।
हजुर स्कुलमा नै हो। धेर खानु हुँदैन सनी, मासी पर्छ। खानु हो जे कुरा खानु, अहिले पच्छ पनि कि, तर बेसी नखानु।
सुन भेटेकोमा पार्टी छ अरे भनेर आएको।
हाम्रो घरमा पार्टी छ, बस्नु।
खोइ मामा डिजे सिजे छैन त अनि।
म त खै खुसी हुनु कि दुखी हुनु, कोही कोही मान्छे रातभरि रुँदै सुते अरे, आज मात्रै पोल खोल्दै हुनुहुन्छ।
ए छोरीले सालबारी त घुमाउनु लग्यो नि, घुमी त हिँड्दै थिएँ, मन त सुन्नै थियो।
अनि खुसी देख्दै थिएँ त, तर के गर्नु हेर्दा
अब मनभित्र के कहाँ देखिन्छ हौ अनि?
त्यही त नि। आमै अब
अहिले नै म प्यारो र बोलेँ, मेरो मनभित्र त के छ नि।
ए कुने कुने बाबा।
मेरो छोराले पनि भात माग्नु
ए हाम्रोमा नयाँ पेट छ त साँच्ची, क्युटवाला। अनि उसको नाम चाहिँ प्यारी हो कि। अन्त पहिला प्यारोट थियो, मैले र बाबाले जहिले उडाइदिनु कि उडाइदिनु भन्थेँ नि त। एकचोटि चाहिँ कति भनेर उडाइदिनु पनि भन्थ्यो, तर त्यो भागेन हौ नि, उडेन।
अर्को हो।
उसलाई बस्ने बानी भइसकेको रहेछ कि, बाहिर निस्कि भन्दा बाहिर निस्किने, भित्र जानु
मान्छेले दिन्न हौ बिस्कुट मम्मीहरूलाई।
हो।
भन्दा हामीले भनेको नमान्ने, फेरि मम्मीले भनेको होइन। अन्त के भयो भन्नु त मम्मी, हजुरको प्यारोट त?
बिरामी भयो त्यतिखेर पनि रुए, कति रुन्छु कति एउटा
अँ मम्मी त कति रुनु भयो, मम्मी त कति रुनु हो नि।
होइन उयोले हौ बिमारी,
मुनि गाडेर माथिबाट उयो गुलाबको फुल पो रोपिदिएको छु त।
तर कति माया हुन्छ नि आफूले, कति पकाएर खुवाएर
अँ म यहाँ यसलाई म यति खुवाउँछु कि सानैमा लिएको नि त, एकदम सानोमै जङ्गलबाट भाइहरूले भेटेर ल्याइदिएको कि। हजुर खैरेलाई दिन्छु, अघि बिहान पनि मासु भात दिएको। अनि कि कस्तो माया लाग्छ, कस्तो अब त्यो बढ्दै बढ्दै जान्छ, हेर्दै गर्नु न ल।
ल्याउ न 20 रुपियाँ माया हुन्छ नि हौ। भोलि त्यो कुकुर तपाईँले त्यो मऱ्यो भने पनि आँसु आउँछ।
अब म त अस्ति त नगरपालिकाले लगेको रहेछ त्यो अपरेसन गरिदिनु कि, कस्तो म त अम्बो कस्तो साह्रो परेको माया लागेर।
अनि कति माया हुन्छ आफूले पालेको हुन्छ नि।
बाबाले त आजकल क्या माया गर्नु थाल्नु भएको छ। पहिला ए घरभित्र आउँदैछ भन्छ कि, अहिले त खैरेलाई राखिदेऊ, खैरे कहाँ भन्दै।
सुइसे लगाउनु है सुइसे।
हाम्रो देमा चाहिँ जहिले आउनु हुँदाखेरि नि यसरी रोटीहरू अन्डाहरू सबै कसैले बोकेर आउनुहुन्छ कि। यहाँ पनि छ ए उसिनेको अन्डा, ए अन्डा लु, अन्डा चाहिँ यो सबै चाहिँ खानुपर्छ है भाउजूहरू, खानुपर्छ।
लु है, बेसी खुसियालीमा अन्डा खानु, नानाले पनि अन्डा ल्याइदिनु खुसियालीमा।
खुसियालीमा होइन यो यी सेलरोटीहरू सबै पो बोकेर आउनुहुन्छ त।
अन्त त्यो टपरामा कति माया।
अनि प्राय हाम्रो राई लिम्बूको चाहिँ रक्सी चाहिँ मेन। अब यहाँ त रक्सी कोही खानुहुन्न नि। आज त खाना पनि पुरा रुच्दैछ होला नि मम्मी?
र पनि रुचेको छैन खै, मलाई भातै अचेल रुच्दैन छोराको, खुसीले पनि
किन त्यो बेसी खुसीले हो कि? 2-3 दिनमा सर्लक्कै।
रुइन्जेल पनि भयो।
मेरो मम्मी त रुनु पो भयो त, रुनु भयो त ठुलो मम्मी।
अनि अस्ति पनि रुन्थ्यो पो त भान्जी, अब यसको छेउमा रुयो भने मारिहाल्छन्।
त्यत्रो सामान हराएको
भ्युअर्सले पनि के बुझ्नुहुन्छ होला, मारिहाल्छन् कि मारिहाल्छन् भनेर। म चाहिँ त्यस्तो के घरमा
होइन र पनि कराइराख्छु नि त, टेन्सन नगर्नु, म कमाइदिन्छु, यति नगर्नु भनेको
सम्झाउँदा पनि लाग्दैन, बुझाउँदा पनि लाग्दैन, अन्त के चाहिँ गर्नु त हौ।
त्यत्रो दुःखले जोडेको पनि माया हुँदैन आफ्नो
सबैजनाले यसरी भनिदिनुहुन्छ हो, त्यो कुरा म मान्छु, तर
अब जस्तै भए पनि उसले उयो मैले कमाएर दिएँ होइन, तर मैले दुःख त गरेको छु नि त।
आफूलाई थाहा हुन्छ नि त।
मलाई थाहा छ मम्मी आफूले दुःख गरेर कमाएको कस्तो हुन्छ। तर मैले भनेको चाहिँ अब त्यो बेसी दुःखमा बस्यो भने त आफ्नो ज्यान घट्ने, आफूलाई स्ट्रेस हुने, आफूलाई फेरि त्यहीँ बिरामी भइ निस्किन्छ। त्यो बेसी सोचिन्छ नि त, सोचेको सोचेको त्यो सोचेर त सुन त म यहाँ छु भनेर त निस्किने होइन, सामानहरू जे पनि हराएको कुराहरू।
अन्डा रोशन
त्यही भएर चाहिँ बेसी टेन्सन नलिनु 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 भनेको हो क्या मैले।
अन्डा बहिनी रोजदिन परै खायो नि।
यही कुरा मात्रै भइरहेको छ हाम्रो घरमा त गाइस, यही कुरा मात्रै कि म पहिला त्यो मेरो अगाडि गोमन के त सर सर्दाखेरि के त्यो यत्रो देखेको नि हौ उयो त कोब्रा त के स्वर ननिस्केर उहाँ पर निस्केर मात्रै भरे म चिच्याएँ नि, त्यो स्वर ननिस्केर त्यस्तै भएको अरे। मम्मी कसरी बाबालाई बोलाउनु भयो अरे?
सोरै निस्कन अन्त यसरी खोलेर अनि कराउनु कराइन पनि। अनि रोशना ओ रोशनी आउनु न यहाँ सुन्नु त्यसरी नै भन्यो।
ए रुन्ची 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 पर्खिन न हौ। भर्खर देमाहरूसँग गफ गरेर गरेर आएको। आमै मेरो कहिले आयो लाठी पनि। आमै नि त पुच्छर लगाएको होइन, पुच्छ पुच्छ। गुड नाइट ल, सुत। आऊ यहाँ, उहाँ आएर सुत बाहिर, यहाँ उहाँ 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 बाहिर आऊ, मेरो यहाँ आऊ न बाबा, मलाई हिँड्न देऊ न। अनि कतिले सोध्नुहुन्छ तपाईँको चाहिँ फुपूहरू हुनुहुन्न यताउता भनेर, हाम्रो देमाहरू तिन बहिनी हुनुहुन्छ। यहाँ आउनु, यहाँ आउनु, खै रे, यहाँ यहाँ आएर सुत्ने, भित्र आएर, भित्र भित्र आ, ढोका खोल्दैन, सुत्ने यहाँ आएर, यहाँ खोल न, बाहिर कति जाडो।
ढोकै खोल्दैन। ए पुस्टेके बाबा ढोका खोल,
ए पुस्टेकी बाबै हौ, ए पुस्टेकी बाबै ढोका खोल न।
ढोका
आहै लरीबारी आहै, आहै लरीबारी आहै।
बाजा बजेको खै निदाएछन् लु
खुसी हुनु भएर आम्मामा केही छैन त हौ यहाँ। के भएको रुन्ची त बाबा?
लु खै।
पर अङ्कल आन्टी म मम्मी डेमा गफ गरेको गरे गरेको गरे। मैले अघि भिडियो स्टार्ट गर्दा भनेको थिएँ आजको भिडियोमा के गर्छु कसो गर्छु थाहा छैन, म भोलि कन्टिन्यू गर्छु भनेको थिएँ, तर म यो भिडियोलाई चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। आजको भिडियोमा अब खुसीको कुरा भयो, जुन चाहिँ अब सुन भेटियो है। अब सुन भेटाउनु नराम्रो भन्छ त्यो, अब हुन्छ नि के हो के हो क्या, अब आफ्नो त्यत्रो दुःख गरेको मैले त नखोज्नु नै भन्दा पनि गुरुले भन्नुभएको थियो खोज्नु, लोभ लागिरहेछ मलाई। अब त्यति भने पछाडि अब खोज्नु नै भेटिने सम्भावना भन्नुभएको क्या। अनि त्यस पछाडि खोज्नु, जसरी पनि खोज्नु नै, एकदम नपत्याउँदो ठाउँहरूतिर हुनसक्छ, यस्तो ठाउँमा पनि हुन्छ र भन्ने टाइप। त्यहाँ कसले सोचेको थियो त त्यो कार्टुनभित्र थियो, दोकानको कार्टुनभित्र कि तेलको कार्टुनभित्र थियो भनेर होइन। अनि त्यसरी भयो। के के हुन्छ कस्तो हुन्छ हेर्दै जाऊँ है। भाग्यमा त अब जे लेखेको छ त्यही त हुन्छ होला नि है गाइस। अब त्यस्तै भइरहेको छ। अब सबै यो कुराहरू मैले किन सबै कुरा सेयर गर्छु भन्दाखेरि ताकि पछि गएर चाहिँ यस्तो भएको थियो नि गाइस भनेर सबै कुराहरू एक्सप्लेन गर्नुभन्दा सबै कुराहरू भनिराखेको बुझिराख्नु भएको थाहा पाइराख्नु भएको सजिलो राम्रो नि त नि। त्यही भएर सबै सेयर गर्दै आएँ। अस्ति कति खोज्यो, कति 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 गाउँले सबै हाम्रो छरछिमेक मिली मिली खोज्यो, भएन। बाबाले अझै खोज्छु भन्नुहुँदै थियो, यसै गरी ठ्याक्क आज भेटिएछ। मम्मी त रुनु पनि भयो, त्यो चाहिँ खुसीको आँसु हो। अनि मैले चाहिँ सम्झाइरहेको, सम्झाउँदा सम्झाउँदा मलाई चाहिँ बेसी सम्झायो भने उयो हुन्छ क्या, अब ए भन्ने हुन्छ नि त। त्यही भएर नि मम्मीले हो मलाई नभन्नु भएको। अब जस्तै कि अब म गाली गर्छु भनेर अघि भन्नुभयो नि, जहिले रुँदै सुत्नुहुन्थ्यो अरे बिचरा, आफ्नो सम्पत्तिको माया, आफ्नो दुःख गरेर कमाएको है। अनि जस आज खुसी भयो, सबैजना खुसी भयौँ। भोलिको दिनमा के कस्तो हुन्छ भोलि नै हेर्नु होला। अनि अहिलेसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला जय होला होला। See you in the next video.